नमस्कार सबैजनालाई, शुभ दिन, शुभ बिहानी, शुभ समाचार नै हो। किनभने हामी चाहिँ आज न्यु जर्सीको के भन्छ नि स्वामीनारायण मन्दिरको चाहिँ दर्शन गर्नु गएको। मेरो सबै फ्यामिली छ यहाँ, मेरो डल्ले ड्राइभर छ, सहायक ड्राइभर पनि छेउमा छ। हामी चाहिँ ओल्ड चाइल्डहरू पछाडि छौँ, किनभने अब छोराछोरीले नै सबै ह्यान्डल गर्ने भएर हामीलाई नै प्राउड नै छौँ। यसै त प्राउड झन् साह्रो अब छोराछोरीले के हो व्रत तीर्थ धर्म पनि एउटा कल्चर हो भन्ने लिन पनि एउटा के हो सम्झना पनि एउटा ठुलो कुरा हो। यसैमा म खुसी छु, किनभने हामी चाहिँ अब भर्खर घरबाट बाटो लागेको, आज चारैजनाको छुट्टी मिलाएर आज वान नाइट चाहिँ उतै बस्ने, अनि भोलि चाहिँ हामी फर्किने। त्यही भएर आज वेदर त धुम्म धुम्मै छ, र पनि भोलि त घाम लाग्छ भनेको छ। र पनि अब किन जे भने अब टाइम टेबल मिलाइसकेपछि अब जाने हो, केही छैन भनेर हामी रेडी भएर निस्केको हो। अब वहाँ गएपछि नि बनाउँला देखाउँला। यो चाहिँ जस्ट फर्स्ट निस्केको हो, छुट्टी मनाउन जस्तो पनि हुन्छ, त्यसरी हामी हिँडेको। त्यति धेरै खासै कुरा त छैन, अब फेरि वहाँ पुगेर त गर्नेछु। अहिले चाहिँ यति नै बन्द। यो चाहिँ हाइवे रोड हो, अहिले अलिक बिजी हुँदैन बिहान भनेर रस आवरमै हिँडेछ। यो चाहिँ आज स्वामीनारायण मन्दिरमा गएको। मेरो स्वामीनारायण चाहिँ यहीँ होइसिन्छ, किनभने आज आँटेको आँटेको चिताएको पुगोस्, हेल्दी रहोस् यसो भनेर चाहिँ एउटा मनको शान्ति नै हो मान्छेलाई। त्यही अब चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यो ठ्याक्कै 4 घन्टामा। ल है, यो के अरे नानी मन्दिरको नाम? पेप श्री स्वामीनारायण मन्दिरमा, किनभने यो सेकेन्डचोटि हो। पहिला न्यु ब्रान्च त हामी पहिला गइसकेको, हामी भर्खरै पार्किङ लटमा आएर गाडी पार्क गरेर हिँडेको। र हिँड्छ ड्राइभर चाहिँ यही हो, सहायक ड्राइभर नि चाहिँ उनै हुन्। र स्वामीनारायण चाहिँ साथैमा छ। त्यही भएर वेदर पनि एकदमै राम्रो भयो, धेरै तातो पनि भएन, घाम पनि लागेन, एकदमै गुड टाइममा आइपुग्यो, अन टाइममा आइपुग्यो। यो चाहिँ इन्ट्री गेट हो। वहाँ पर चाहिँ हात ठाडो पारेर welcome गरिरहेछ, त्यसैले हामी पनि उसकै पछि लागेको छ। त्यो मन्दिरको हो। Thanks for God, thanks for driver. यति धेरै राम्रो छ कि अनि यसकै शाखा चाहिँ हामीले 2018मै भिजिट गरिसकेको, यो सेकेन्डचोटि हो। यसको ब्रान्च चाहिँ बाहिर आउने चाहिँ मैले युट्युबमा सबै हेरिसकेको, एक्ज्याक्ट त्यस्तै रहेछ। त्यो पनि आज प्रत्यक्षमै आइयो। ए भर्खर ओपनिङ हुँदैछ, किनभने यो त त्यो वृन्दावनमा पनि यस्तै थियो नि होइन?
अहिले चाहिँ
यो मूर्तिमा भएको चाहिँ यो इन्डिया सबै घुमाएको कि यो मूर्ति like
हामी कहाँ फोटो खिच्ने? त्यो मान्छे आउने photo खिच्नु पऱ्यो नि त।
It's called a yogi. So like he would travel like around the India, right? त्यसकै बारेमा चाहिँ
यो
यो बनाएको हो कि यो
ल भन, यसले चाहिँ घुम्यो
त्यसकै बारेमा भनेको कि लेखेको बनाएको हो कि यो मन्दिर।
तर खै के हो यो निङ्ग्रो पलाएको जस्तो छ।
Like it tells like how this mandir is being built.
यहाँ फोटो खिच्नु पऱ्यो नि नानी, एउटा फोटो यो आउने।
यो बाटो, यो चाहिँ यो बाटो हुँदै गएको हो कि यो मान्छे यो नेपाल पनि पुगेछ। नेपाल यहाँ माथि छ नि त
ओके,
नेपाल।
उता घुम्नु।
यता चाहिँ त्यो नेपाल कि के लेखेको छ।
श्री सकुन्दिया
यहाँ हिमालय छ कि यो म्यापमा हिमालय। यता माथि चाहिँ टिबट, यता माथि चाहिँ टिबट भनेको। तर यो इन्डिया घुमेको यही मूर्ति
यसको फोटो कहाँबाट आउँछ नानी? प्रोफाइल खिच्ने, हाम्रो फोटो खिच्नु पऱ्यो नि त। यसको नाम चाहिँ के हो थाहा छैन। यहाँ फोटो खिच्नु डेडी हुन्छ बस्छ त, यस्तै आउँछ नि, त्यस्तै गरेर बस्छ त डेडी एक्लै। सेम लाग्दैछ,
यहाँ त्यसरी
खुट्टाउनु गर नि डेडी। यसको चाहिँ कपी गरेको डेडीले
Daddy, one more.
भएन। यहाँ यसको यहाँ आउने गरी फोटो खिच्नु पऱ्यो नि सबैजना।
दोकान छ।
कहाँ
मेरो दबाई पनि बोक्नु पर्थ्यो क्या हो है। तर हामी बाहिर मात्रै हिँड्यो नि नानी।
Can you take my around here? Like I want to take like
यो सबैजना खिच्नु पर्थ्यो नानी, कसैले खिच्नु नि।
खिच्नु चाहिँ
हे स्वामीनारायणको मन्दिर यो बाहिर चाहिँ यति राम्रो छ, अनि भित्र त झन् कस्तो नै होला। हामी भित्र त जाने नै छौँ, तर यहाँ पहिले चाहिँ बाहिरको भिजिट गर्ने, भित्र चाहिँ इभिनिङमा जाने र हामी पनि पूजा गर्ने हो। किनभने यति धेरै टाढो भएर आइसकेपछि पूजा नगरे त कुरै भएन, होइन बुढे?
रेस्ट गर्नुपर्ने।
yeah, like
अब अहिले बाहिर मात्रै जाने अरे नि त हो। अनि अब अहिले बाहिर एकछिन डुलेर अनि फेरि भएर भित्र जाने अरे। अनि खाना 11 बजे खुल्छ अरे, एकछिन बाहिर बाहिर घुमेर अनि फेरि
11 बजी मात्रै खुल्ने खाना।
अनि अब यो यति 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 यता मात्रै घुम्ने होला अहिले, अनि लुगा लाएर उता जाने होला।
अनि can you do my portrait like right there?
Yeah.
अब आज त अहिले भरे बाहिर बाहिर हिँडेर जान्छु, अनि भरे।
Yeah.
भरे चाहिँ पस्ने।
Okay.
छोरा एकदमै मेरो छोराछोरीको चाहिँ यो मन्दिरमा दर्शन गर्ने चाहिँ धेरै पहिलेदेखि धोको थियो, आज चाहिँ पुरा भयो। मैले अब ड्राइभ गर्न सजिलो छैन भनेर मैले अनकन गरेको थिएँ। मन्दिर आउने दर्शन गर्ने त कसलाई मन हुँदैन र, सबैलाई हुन्छ नि, मलाई नै थियो नि। तर अब छोराछोरीलाई ड्राइभ गर भनेर भन्नु नै नसक्ने।
बत्ती बाल्दैन होइन
ए धुपबत्ती बाल्ने यहाँ रहेछ कि यो यति नै पहिले एकछिन बाल्दै त्यसो भए
अब हामीले एकैचोटि भरे बाल्ने हो कि भरे आउँछ। आज चाहिँ छोराछोरीको है भएन
यहाँ यो सबै सुनि। They have a sticker right here. That's where the button is coming from.
गरियो।
बत्ती अहिले बाल्ने कि भरे बाल्ने?
खै अब अहिले अब हामीले ल्याएको छैन,
त्यहीँ छ नि धुपबत्ती,
त्यहीँ बाल्दिनु हुन्छ
त्यहीँ पाउँछ,
हो र
हो र
त्यहीँ राखेको हुन्छ नि। यहाँ
बाल्दिउँ न त एउटा।
बाल्यो न त, सबैले बालिरहेको छ। के छ
मलाई सक्नु थिएन के छ,
भित्र चाहिँ पूजा भइरहेको जस्तै छ, किनभने अब बाहिर नै आइरहेको छ, सुनिरहेको छु। वरिपरि हरियाली जङ्गल छ, सेम त्यस्तै पहिले हेरेकै जस्तो है हो।
तर यो चाहिँ ठुलो यो
भने अब डिजाइनहरू त्यस्तै हो नि सेम। त्यहाँ यहाँ चाहिँ अब अलिक जङ्गल भयो, त्यहाँ चाहिँ जङ्गल थिएन। तर यो यिनीहरू के भन्छ, यिनीहरूलाई चाहिँ
है। यहाँ त के के
सेम नै हो। तर त्यहाँ चाहिँ अब त्यहीँबाटै हिँड्ने बाटो थियो होइन, त्यो चाहिँ हिँड्ने बिच बिचमा फुल रोपेको थियो। त्यो क्यालिफोर्नियामा चाहिँ सबै हिँड्ने बाटो थियो नि त बिच बिचमा।
यहीँ राख्नुपर्छ कि, यहीँ राखिदिनु।
अहिले पो
चाबी लगाएर राखेको छ नि त यो।
धेरै भएर मान्छेहरू त्यहाँ पैसा हाल्नु होला नि।
यो
ओहो
धुप चाहिँ लिएर आउनु पर्ने रहेछ हामीले।
के छ नि?
बलेर
हो
त्यो पैसा हाल्नु होला, पैसा।
पैसा हाल्नु ए ल
यहाँ छ, के रहेछ नि यहाँ?
यहाँ चाहिँ धुपहरू रहेछ, त्यतिकै बाल्न पाउने रहेछ।
Here, take this one.
त्यतिकै बाल्न पाउने। सबैको सुख शान्ति, पितृहरूको सबै सुख शान्ति, सबै फ्यामिलीहरूलाई दुःख कष्ट कसैलाई पनि नहोस् भनेर एउटा इन्ट्रान्समा धुपबत्ती बाल्ने ठाउँ यतिमा पनि फ्री गरिदिँदो रहेछ।
भगवान् स्वामीनारायणको जय होस्।
हामीले पनि गर्न लागेको हो, यसको दान दक्षिणा त गर्नै पर्छ नि।
Picture? I'm just gonna put it in there.
यो चाहिँ
हेलो, हामी अहिले भगवान् स्वामीनारायणको मन्दिर न्यु जर्सीमा आइपुगेका छौँ।
के छ भन्दाखेरि मन्दिर
यो स्वामीनारायण मन्दिर
दोस्रो टाइम भिजिट हो हामी।
अमेरिकामा सबैभन्दा ठुलो रहेको भन्ने छ। यहाँ शिवजी पनि देख्न सक्नुहुनेछ। यहाँ
एकचोटि आउनु रहेछ त्यो इन्ट्रान्स अरू मान्छे चाहिँ
ल हेर्नुहोस्, जटा पालेको शिवजी पनि यहाँ देख्नुहुनेछ। मेरो छोराछोरी फोटो सेक्सन गरिरहेको छ। ल निर्मला, इस्माइल, स्वामीनारायणको दर्शन गऱ्यो होइन त? आज मौसम पनि निकै राम्रो छ। यो स्वामीनारायण भगवान् स्वामीनारायण मन्दिर हो। यी सबै हस्तकला सहित इन्डियाबाट नै ल्याएको हुनुपर्छ।
ल हेर्नुहोस्, एकदमै कलात्मक मन्दिर रहेको छ। माथि गजुरमा सुनको जलप जस पनि देखिन्छ। सुन त हो कि होइन थाहा छैन, त्यहाँ माथि जान दिँदैन। कान्छी स्वामीनारायणलाई नमस्ते गर्यो होइन?
गरेको
भरे गर्न त बाँकी छ, गरिसक्यो।
तिमीले पनि गर्यौ होइन त?
अहिले भित्र मेन गर्न जानु त बाँकी नै छ।
ओके। यति भन्दा अहिले छोटो ब्लग चाहिँ यति नै भन्नु पर्ला। अब फेरि आज हामी यहाँ दिनभरि नै रहनेछौँ।
ल खै ऊ परबाट नानी हामीलाई नमस्ते गरेको खिच्दै थिएँ भिडियो, ऊ पर जानु।
नमस्ते गरेको,
ए यताबाट पो आउँछ होला है त्यो फोटो, कसरी आउँछ यो?
नमस्ते
यताबाटै आउँछ होला। नमस्ते मान्छे चाहिँ आउँछ, यो चाहिँ आउन्न है।
आउँदैन यो
अहिले भरे
भरे गर्नु।
भयो भने आउँदैन बनाउनु, केही देख्दैन कि घामले हो। आइज है ल, यो भित्रबाटै छ कि आउने बाटो? ए यहाँबाट, यहाँबाट इन्ट्रान्स रहेछ होइन।
ए उताबाट चाहिँ ब्लक गरेछ यो, यताबाट चाहिँ इन्ट्रान्स
ए
ब्लक गरेछ,
कता जाने नि?
ब्लक गरेछ।
ए
त्यहाँ कन्स्ट्रक्सन हुँदैछ कि त्यहाँ।
ए
के
त्यो भित्र जाने अरे नि त्यो।
त्यो त मन्दिरभित्र जाने नि त्यो हो।
त्यताबाट उता निस्किने बाटो होला नि त, एकछिन छ सबै पसल।
सोध्नुपर्छ त्यहाँ। पिक्चर
भयो होइन नानी? नानी भयो।
या
ल है, आजको स्वामीनारायण मन्दिरको लन्च चाहिँ यस्तो भयो। यो 14 डलरको लन्च, रोटी, दाल भात, तरकारी, यो पनिर,
लन्च यो गर,
के के हो आजको लन्च चाहिँ
यो लड्डु।
यो। रेस्टुरेन्टमा गएर थाली सेट खान जस्ट मासु एक्स्ट्रा हो, त्यसलाई $25 होइन नानी? यहाँ $15मा एउटा मासु त भरिको सब थोक छ। यति धेरै सङ्ख्यामा पनि यतिमा दिन पाउनु भनेको not bad food.
ल ल ल ल one more time.
यहाँ नि
आज धेरै नेपालीहरू आएर आएछ आज। अलिअलि स्पेनिस नै आएर छ है। स्पेनिस
I like the way chat section, thali section.
A चाट अर्डर गरेको थियो, अनि थाली अर्डर थियो, अनि त्यो के स्ट्रिट फुड गरेको थियो।
आफ्नो सेक्सनमा जानु पऱ्यो
अँ
Easy.
My name is Quick
यो तरिका चाहिँ एकदम राम्रो लाग्यो मलाई, लाइनमा बस्नु नपर्ने फेरि।
इजी रहेछ क्या यो। अँ।
Already.
है। अब फेरि हामी मन्दिरमै जानेछौँ। बिहानको सबै हेऱ्यो, बेलुकाको अब हेर्नु जाने। यो चाहिँ हामी बसेको होटल हो। अब होटलमा रेस्ट गऱ्यौँ, लुगा सुगा फेरेर हात खुट्टा मुख धोएर फेरि लुगा फेरेर हामी अब इभिनिङको हेर्न गएको हो। अब अघि बिहान चाहिँ घाम लागेर पानी आएर धुम्म भएर अलिकति समस्या जस्तै भयो। अहिले चाहिँ एकदमै राम्रो घाम लागेर फेरि उही वेदर तातो छ। तातो भयो भने अहिले अब घाम लाग्यो भने केही छैन,
फुटबल ग्राउन्डमा रहेछ
एकछिन त हो। आजको वेदर चाहिँ एकदमै साथ थियो। बिहान आउँदाखेरि गाडीको हप हप पनि भएन।
फुटबल ग्राउन्ड
अहिले पनि अब रेस्ट सेस्ट गऱ्यो, ठिक भएर हिँड्यौँ। केही हुँदैन, यो सबैजना फ्यामिली छ। स्वामीनारायण चाहिँ ओम नमः शिवाय लेखेको टी सर्ट छ, किनभने अब त्यो चाहिँ एकजनालाई मात्रै पऱ्यो। पानी त खानुपर्छ नि, अलिअलि तातो छ
एकैछिनमा के पानी खाने र
होइन, यहाँ बोकेको तर होइन निक्लेर खानु पानी त खानुपर्छ। तर अघि बिहान आउँदा यस्तो भएको कति गाह्रो हुन्थ्यो नि। आज बिहान आयो भने राम्रै हो।
Starting route to BAPS Swaminarayan Akshardham.
आज चाहिँ मन्दिरको भ्रमण चाहिँ एकदमै मजाले गर्ने परियो।
Proceed to West Manor Way, then turn right.
बिहान रस आवर पनि सबै हेरियो, घुमघाम डुलडाल सबै भयो। अब अघि अब फ्रन्टपट्टि घुम्यो, अब फेरि पछाडिपट्टि हेर्न नि अब हामी गएको छैन है,
At the stop sign, turn right onto West Manor Way.
मन्दिरभित्र पसेको छैन।
पछाडिपट्टिबाट नि अब।
त्यो घुमेर मन्दिर त्यो घुम्ने छ नि त पछाडि। हामी जानेछौँ। किनभने अब तीर्थ व्रत भनेको कि एकपटक आउनु पर्ने, आउनु जानु अरे कि तिन पटक जानु अरे, त्यही भएर अब एकदम यहीँ आउने कुरा त भएन। अर्को वर्ष फेरि अब अर्कै ठाउँ जानुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ प्रष्ट रूपमा हेर्ने विचार हाम्रो। अब यो रसामा आएर पुरा आजै आएर आजै जान पनि फेरि अब त्यो घुम्न पनि जानुपर्छ, हतार घर पुग्नुपर्छ भन्ने हतारमा हिँड्नुपर्ने।
In about 1.5 miles, turn left onto Gordon Road.
फेरि गाडी कुदाउन पनि समस्या। आरामले आयो, आरामले घुमघाम गऱ्यो, रेस्ट गरेर फ्रेस भएर भोलि घर जाने हो। कसो त ढिली
ठिक भन्यौ, ठिक भन्यौ ठुली।
यति हरियाली जङ्गल छ, किनभने यो मठ मन्दिर भन्ने कुरो चाहिँ प्रायः जसो यो एकान्त जङ्गलमै हुने रहेछ। किनभने अब हाम्रो नेपालमा नि अब देवी धामहरू अब एकान्त जङ्गल जस्तोमै हो। देउराली भनेर अब डाँडा काँडामै हो। अब यहाँको पनि हेरियो कि वृन्दावन भन्ने एकदम वनभित्रै छ। स्वामीनारायण भनेको अब एकान्तै जस्तै लाग्यो। भगवान्ले बास चाहिँ एकान्त मन्त्रमुग्ध भएरै ध्यान गर्नुहुन्छ भन्ने त सही हो। यही पारिपट्टि अब न्युयोर्कमा गयो भने यति धेरै क्राउड छ, तर यहाँ त यस्तो क्राउड त लागेन। गाडी त आइदा पो धेरै हिँडेको लाग्यो त्यहाँ यो हाइवेमा। यति नै गरौँ, फेरि मन्दिरमा गएपछि फेरि गर्न बाँकी नै छ। हिन्दीमा बनाउनु हुँदैन नि। अहिले त गुड आफ्टरनुन, हम फिर आ गया, सुबह में आ गया, फिर आ गया शाम को। अनि
मैं निर्मला जी बोल रहा हूँ भन्नु।
मैं निर्मला जी का फैमिली है, मैं निर्मला जी का तरफबाट भलक बन रहा। ये स्वामीनारायण का मंदिर है।
यो आसपास का सारा जंगल है, ये सारा गाड़ीहरू विजिटर आ गया, उसका कोई भी पार्किंग खोज रहा, कोई की गाड़ी पार्किंग करेगा, हमले पीछे में गाड़ी पार्किंग करेगा। इसलिए हमें आगे बढ़ रहा। कोही विजिट करके फिर गए, कोही चल रहा, हम पनि अघि बढ़ रहा। बहुत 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 हट है, बहुत बहुत गर्मी है, बहुत बहुत गर्मी है। गर्मी भए तापनि हम अगाडि बढ़ रहा, क्योंकि मंदिर का दर्शन त गर्नु पड़ेगा। हट हो गया तो पानी आ गया तो पीछे नहीं पड़ेगा, आ गया तो आ गया। सबसे भगवान के पूरा करेगा, घाम से पानी से कुन से नहीं डराएगा। इसलिए हम गए उधर में देखा, सुबह में मैंने तो देखा इसमें ये मूर्ति का, फिर भी देखा।
11 वर्षको उमेरमा स्वामीनारायण 8000 माइल खाली पैदल चला था।
इसलिए हम खाली
तुम क्यों नहीं चलता है?
मैं तो ओभर 11 वर्ष हो गया तो क्यों चलेगा अभी? अभी मैं 11 वर्ष हो गया तो भाई नहीं चलेगा। मैं प्रैक्टिस करेगा, मैं 11 वर्ष तो बड़ी हो गया, 11 वर्ष हो गया तो हम फिर क्यों नहीं होगा।
तुम बच्ची तो नहीं है।
फिर अर्को जन्म पाए तो मैं 11 वर्ष तक 5 वर्ष तक घर छोड़ेगा, आपका छोड़ेगा, मैं चलेगा। अभी छोड़ना नहीं सकता, ओभर 11 वर्ष हो गया तो क्या करेगा। सुबह में तो ज़्यादा आदमी नहीं था, अभी तो ज़्यादा आदमी था, ज़्यादा गाड़ी था, ज़्यादा पार्किंग लॉट खोज रहा, देख रहा।
तो मेरा पापा जी, माता जी, भाई जी, बहन जी सब आ रहे हैं ना, वो चल रहा है वो आगे देखो।
ए या पता है, इसीलिए फिर आ गया। मैं तो सुबह में आ गया, इसीलिए फिर आ गया। इतना आदमी आ गया, ये देखना अच्छा है।
ये भाई, ये मेरा भाई बात कर रहा है, किसी को बात कर रहा है। ये मेरा भाई किसी को बात कर रहा है। हेलो गाइस, हामी फेरि पनि स्वामीनारायण भगवान श्री स्वामीनारायणको मन्दिर
राम्ररी बोला, मैले फनी गरेँ मात्रै।
आइपुगेका छौँ। कान्छी मार्दै हो ल अहिले, कान्छी अफ गर्दै अहिले अफ।
हामी अघि नै बिहान पनि आइसकेको हो, किनभने बिहानको चाहिँ सबै एक शरण बाहिर सबै भ्रमण गरेर हामी अब यही भित्रकै आज एकदम प्योर भेजिटेरियन लन्च खाएर बाहिरको भ्रमण सबै सकेर फर्केर फेरि होटलमा रेस्ट गरेर फर्केर आएको। अब हामी मेन मन्दिरमा चाहिँ गएको छैनौँ, त्यही भएर मेन मन्दिरमा चाहिँ अब हामी वरिपरि सबै घुमिसक्यो, डाइरेक्ट जाने हो, मन्दिरको दर्शन गर्ने हो। अब दर्शन गरेर मात्रै त भएन, किनभने अब आँटेको चिताएको सबै पुगोस् भन्ने एउटा सबै हामीलाई छोडेर जाने पितृहरूलाई पनि अब सुख शान्तिमै बसेको होस् भन्ने कामना गर्ने हो हामी। भगवान्को दर्शन भनेको एकदम एकदम फर्केर आउने होइन, त्यही भएर आज बिहानदेखि बेलुकैसम्म धारे गर्ने हो। यो चाहिँ किनभने स्वामीनारायण मन्दिर चाहिँ सबै देशमा पुगेको चाहिँ उनले यो लेखेर राखेको छ यहाँ, किनभने हाम्रो देशमा
ए माथि अलि राम्रो देखान
नेपालमा पनि पुगेको रहेछ। अरे मुक्तिनाथ कि के अरे बुढे,
मुक्तिनाथ, मुक्तिनाथ।
मुक्तिनाथ
किनभने उनले मुक्तिनाथको पनि दर्शन गरेको रहेछ। भनेपछि अब किन सबै देशमा हुन्छ, फ्युचरमा हाम्रै देशमा पनि अब उनले बनाउन सक्छ कि यस्तै इक्जाम्पल बनाउन सक्यो भने त झन् मजा भयो हामीलाई नेपालमा पनि हेर्न। योचोटि दुई पटक त भइसक्यो।
ल उनै भगवान् स्वामीनारायण मुक्तिनाथ पनि पुगेको रहेछ।
8000 माइल खाली खुट्टा हिँडेको रहेछ। त्यो भएर उहाँको हामी दर्शन गर्न आएको हो खास चाहिँ।
दोस्रोचोटि हो भयो, हामी दोस्रोचोटि हो। किनभने अब नयाँ ब्रान्ड बन्दै गरेको मैले मेरो फ्यामिलीले 2018मै क्यालिफोर्नियाको नयाँ ब्रान्डको त हामीले घुमिसकेको, सेम यही हो। किनभने हाम्रो भदा हरि भाइले अब मन्दिर जाने भनेर त भने, तर मन्दिर जाने भनेर अब कुनै खासै अब त्यो प्लान नै थिएन। नभए पनि अब घुम्दै डुल्दै जाँदाखेरि त मन्दिर त यस्तो रहेछ कि यस्तोमा गएर घुमेर आयो। र पनि फेरि अब त्यसको शाखा यहाँ रहेछ, त्यसको शाखा हामीलाई अब थाहा पनि थिएन। पछि अब युट्युबमा हेर्दा सबै हेर्दा त यो त्यो क्यालिफोर्नियाको भन्दा यो पहिलाको होइन बुढे, यो बने रहेछ। र अब यो होइन, यो 12देखि बन्यो भने त्यो त बन्दै थियो नि हामी जाँदा।
क्यालिफोर्नियाको पहिले बनाएको, त्यसो चाहिँ 2014मा बनिसक्यो।
त्यो भएर फेरि पनि हेर्न अब यो दोस्रो चोटि हो, सेम दोस्रोचोटि भनौँ न। एकदमै पवित्र मन्दिर छ, पवित्र मान्छेहरू अब
इन्डियन मन्दिरहरू मध्येमा यो चाहिँ सबैभन्दा ठुलो मानिएको छ अहिले।
सबैजना घुम्न दर्शन गर्न आएछ। अन्त अब भर्जिनियामा पनि दुर्गा मन्दिर, राजधनी मन्दिर अब उनीहरूकै हो सबै नै ठाउँ। तर यो चाहिँ अब सबैले मानेको अलिक ठुलो हुन त भगवान् सबै ठुलो सानो हुँदैन, एउटै हो। भए पनि अब भिजिट एउटा भ्याकेसन एउटा छुट्टी जस्तो मनाउनु चाहिँ रमाइलो। त्यही भएर हामी पनि अब छुट्टी नै लिएर आएको हो। हामीले कुनै साथी भाइलाई पनि हामीले सोधिनौँ सुनाइनौँ, किनभने अब हामी नै अब छोराछोरीको साथ लागेर हिँड्ने भएको हुनाले अब हामी अरूलाई साथ लिएर जाँदा त ल है भनेर हामी हो हल्ला गर्दै हिँड्ने मान्छे हो। तर अब हो हल्ला भने अब छोराछोरीको प्लानले हामीले जुरुक्क उठेर हिँडेको, कुनै हाम्रो प्लान स्लान होइन। छोराछोरीले जाउँ भनेपछि जुरुक्क उठेर हिँडेको हो है साथीभाइ हो। अब अघि बिहान पनि थियो, अहिले चाहिँ बन्द गर्छु। Thank you for watching for us my family. Thanks.
कुन मन्दिरमा जान्छौ निर्मला, कुन मन्दिरमा जाने हो?
Okay. B. Let's go.
Okay, 1, 2, 3, go.
Okay.
Have enough. Keep going on.
भाल्नेको पात जस्तो छ। ल यो चाहिँ प्रवेशद्वार, मेन इन्ट्रान्स। प्रवेशद्वारको गेट पनि निकै ठुलो छ। यो तालको पोखरीको पानी चाहिँ हिमालयदेखि बगेर आउने गङ्गा, यमुना, काली यो सबैको पानी चाहिँ यहाँ ल्याएर उनीहरूले राखेको भन्ने भनाइ छ।
तर अब यी सबै पानी त होइन, तर केही पानी ल्याएर मिसाएको भन्ने हो। भगवान् स्वामीनारायणको मन्दिर जाने भक्तजनहरू, श्रद्धालु भक्तहरू ग्रुप ग्रुपमा आउँदै गरेको देखिन्छ, जाँदै गरेको देखिन्छ। यो मुख्य प्रवेशद्वार यताबाट देखाएको छ। मेरो हिरोनी छोरी फोटो लिँदैछ। हिरोनी छोरीको मम्मी पनि आज भजन कीर्तन सुन्ने भनेर एकदम खुसी भइरहेको अवस्था हो। 7 बजेदेखिको आरती हुँदो रहेछ। उक्त आरती कस्तो तरिकाले गाउँदो रहेछ, जस्तै अब हाम्रो पशुपतिमा पनि आरती हुन्छ, सायद त्यस्तै त्यस्तै होला। आरती भजनहरू सुनिन्छ आज। आरती भजन सुनिएको रेकर्ड त भित्र लान नपाइने रहेछ, रेकर्ड गर्न पनि पाइँदैन रे। जति फोटोहरू खिच्ने, जति भिडियोहरू बनाउने यही अगाडि मात्रै हो।
फोनले चाहिँ मान्छे
ल हेर्नुहोस्, ए मन्दिरमा आउने भक्तालुहरू आउने क्रम जारी छ, जाने क्रम नै जारी नै छ। यहाँ धेरै देशका भक्तजनहरू आउने गरेको रहेछ। मान्छे त एउटै हो, तर रूप भने धेरै किसिमको, कोही गोरो, कोही गोरो छन्, कोही काला छन्, कोही अग्ला छन्, कोही होचा छन्, कोही कुन भाषा बोल्छन्, कुन कुन भाषा बोल्छन्। मन्दिर चाहिँ यही हो। ल मार्दै कान्छी।
सबै आरती हेर्नु आयो कि अहिले बेलुका
ल।
उता हिँड्ने। उताको मन्दिर आउँदैन अहिले त यतापट्टि आयो। पछाडिको राम्रो होइन।
ए आजको दिन चाहिँ स्वामीनारायण मन्दिरको दर्शन गरेर सबै चाहिँ 8 बजी ठ्याक्कै बाई बाई स्वामीनारायण मन्दिर। अब भ्याइयो सकियो भने कुनै सालमा आउँला। यो साल चाहिँ बाई बाई। आज दिनभरि
Yeah.
भ्रमण गर्यो, भजन कीर्तन हेऱ्यो, आरती हेऱ्यो, फोटो खिच्यो, भिडियो बनायो। अब चाहिँ सबै सकियो। आजको दिन चाहिँ यतै बिताइयो। लन्च, चिया, डिनर सबै यतै भयो होइन नि। फोटो सोटो सबै भइयो। अब चाहिँ बाई बाई।
Let's go from here. I'm gonna show to one of my coworkers. They're gonna like it.
दामी रमाइलो मान्छे पनि कपाल भयो सबैजनामा। अब आफ्नो आफ्नो वासस्थानमा जानलाई होला धावा गरेर कुदी कुदाइ भइरहेछ। अब क्याफेटेरिया पनि बन्द हुने बेला भइसक्यो। हामी पनि अब एक लट फेरि चिया भ्याइन्छ कि भनेर गएको। यहाँको चिया चाहिँ भन्छ कि यति धेरै टेस्टी, त्यसकै लागि फेरि हामी पनि कुद्या हो। भ्याइयो भने खाउँला, नभ्याइए पनि ठिकै छ, धेरै पटक खाइयो। आजलाई चाहिँ यतै दिन बिताइयो। अब चाहिँ फेरि इन्ट्रान्समा गर्नु पाउँदैन होला नि। कहाँ गएको? Thank you, good bye मन्दिर। आजलाई चाहिँ thank you, by नानी। ल है, मन्दिरको क्याफेटेरिया एरिया यति धेरै क्राउड छ, बिजी छ लाइन। हामी नि लाइनमै बसेको, एकपल्ट अघि खाएर गएको, फेरि पनि खानाको लाइन बसेको। यो चाहिँ खाना किन्ने ठाउँ हो।
You want that one?
हो हल्ला, यो सिस्टम चाहिँ छुट्टै रहेछ। यहाँ कम्प्युटरमा अर्डर गरेर रिसिप्ट प्रिन्ट गरेर उहाँ लिन गएर पैसा तिर्ने। सबैले एउटा गरेर चाहिँ लानु एकै ठाउँबाट
Two different stations.
दुइटा हुन्छ। नमस्कार सबैजनालाई, मेरो फ्यामिली भ्लग। म कुनै प्रोफेसनल होइन, मैले जे जानेछ, जति जानेछ, जति सुनेछ त्यही मलाई एउटा रमाइलोको लागि मैले बनाएको, एउटा मेमोरीको लागि। गएको, हेरेको, हिँडेको, डुलेको, फ्यामिली मनोरञ्जन गरेको मैले गरेको हो। कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। यदि अब हेर्न मन लागेन भने नहेर्नु, गर्नु मन लाग्यो भने अब राम्रै भन्नु गर्नु, मन नलागे कसैले नराम्रो नभन्नु होला। आफूले जस्तो जानेछ त्यस्तै बनाएको हो। यही भिडियो बनाएर मलाई खाना पुग्छ, लाउन पुग्छ, भिडियो बनाएर के भन्छ भ्युज आउँछ, पैसा आउँछ भन्ने आशाले होइन, मलाई एउटा रमाइलो लागि मात्रै हो। Thank you for watching for me, thank you for comment me. See you next time.